ट्याक्क दबियो अनि हात काट्यो यस्तै। लगायो दाउन्नेको बाटो अझै खुल्यो होइन, यस्तो जाम छ हेर्नु न। कस्तो खाँचो दिएर मलाई मेरो गोप्रो बेच्न पर्ने अवस्थामा। Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ, welcome. सबैजना सन्चै र आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै र आरामै छु। आफ्टर लङ टाइम पछि घरदेखि यसरी भ्लग गर्दैछु मैले चाहिँ, किनभने काठमाडौँ गएँ आएँ, कपिलवस्तु गएँ है, क्युएनए गरेँ, यताउता गएर राम्रोसँग भ्लग गर्न पाइरहेको छैन। अनि आज चाहिँ मौसम पनि सुहाना सुहाना पानी परिरहेको थियो। अहिले चाहिँ लगभग 11 बजिसक्यो, लगभग बज्यो 11। अब चाहिँ हामी घर आएपछि थाहा होला मेरो रुटिन त्यही नै हुन्छ, कामसाममा जानुपर्ने हुन्छ, यताउता कामसाम गर्नुपर्ने हुन्छ। किनभने हजुरहरूलाई थाहा छ, नगरी काममा पुग्दैन खाना साँझ र बिहान भनेको त्यही नै हो। अनि म चाहिँ एकदमै रेडी भइसकेँ, अब चाहिँ म निक्लिनुपर्छ दाइ म भएर चाहिँ। अनि हाम्रो चाहिँ सानोतिनो काम भन्नाले नि आजको काम चाहिँ हाम्रो दिउँसभरि चाहिँ हुन्छ एकदमै, किनभने काम धेरै छ हाम्रो चाहिँ। अनि आज त्यो काम गर्नै पर्ने थियो कि फेरि, नत्र भए भोलितिर यताउता पर्सितिर सार्न मिल्थ्यो, त्यो चाहिँ साह्रै नमिल्ने भयो, एक्कासी गर्नै पर्ने, आज भ्याउनै पर्ने भएको भएर चाहिँ अब हामी आज जान्छौँ कामसाम गर्नको लागि। अनि लेसी कामतिर कता कता के के हुन्छ त्यो पनि म हजुरहरूलाई देखाउने नै छु है गाइजहरू। अब ढिलो हुन्छ फेरि, ढिलो गऱ्यो भने अब हामी लेसी अब हामी निक्लिन्छौँ। अनि काम चाहिँ उता हो क्या, कता अरे ठाउँको नाम लोकेसन। आज हामी चाहिँ अहिले जिम्मेवार छौँ। अनि यो सामान काटकुट गर्दाखेरि पाइप हेर्नु न कति धेरै यहाँ पाइप, आमा एउटा त्यो तलको हुन्छ नि घरको, त्यो पुरै यो उसको संस्थाको भएको भएर के अरे ग्रामीण संस्थाको भएको भएर पुरै दह्रो सामान यता पनि छ यता पनि छ। जे पाइप काट्दा काट्दै कति 1 बजिसक्यो। आज राति पर्ला जस्तो काम गर्दा गर्दा। यहाँ चाहिँ हामी काटी लिन आएको थियौँ, यो चाहिँ काटीले देखाएको थिएँ, त्यो काटीले चाहियो नि ड्रिल मेसिन गर्नको लागि। आजको दिन यति बित्ला जस्तो छ, काम दह्रो छ, घाम पनि त्यस्तै छ। बिहान त्यत्रो पानी पऱ्यो, अहिले घाम भएर गर्मी भइरहेको। सो गाइस, हामी चाहिँ काम गर्ने ठाउँमा आएर पनि कामसाम लगभग लगभग नाप्ने कामहरू सिद्धाइसक्यौँ। अलिअलि ठोकठाक ठोकठाक गर्दैछौँ। अनि हामी चाहिँ ट्याक्कै यो फेरि नाम यो ठाउँको नाम के अरे, यो ठाउँको नाम के जहिले भुल्छु कि मैले, के अरे यहीँ लेखो होला हाँ, गोपीगञ्ज हो। हामी चाहिँ गोपीगञ्जमा छौँ, यो नाम चाहिँ यही हो। अनि यहाँ चाहिँ अब शनिबार चाहिँ अब कार्यक्रम हुने रहेछ कि यो ग्रामीण संस्थाको चाहिँ। अनि त्यो यो सब झ्याल देख्नुभयो नि हजुरले, यो सब झ्यालमा हाल्न पर्ने हुन्छ पर्दा। अनि पाइपको लागि चाहिँ हामीले मैले सब नापेर भ्याइसकेँ। अहिले चाहिँ यो क्लिपहरू ड्रिल गरेर क्लिपहरू ठोकेर भ्याइसक्यो, लगभग लगभग यहाँदेखि त्यहाँसम्म भ्याइसक्यो। अझै 1 2 3 4 5 6 7 8 9वटा भ्याउनु छ। अझै माथि पनि छ, माथिल्लोमा पनि छ। माथिल्लोमा चाहिँ खासै धेरै छैन, 5-6वटा छ होला, त्यहाँ पनि गर्नुपर्ने हुन्छ। अनि ऊ त्यही हो चोक चाहिँ, त्यहाँ थोरै भित्र मेरो बाइक यहीँ छ। अनि काम गर्दा गर्दा हात काटेको मेरो चाहिँ त्यो ब्राकेटमा चाहिँ ट्याक्क दबियो अनि हात काट्यो, यस्तै हात काट्यो। अनि यो कामहरू ट्याकटुक सिद्धाएर फेरि उहाँ पनि जान छ, भाउजूले काम गरिरहनु भयो मलाई चाहिँ के अरे ठुटीबारी जानको लागि सानो काम गरिरहनु भयो। अनि भाउजूको माइत गएर मम्मीलाई बोकेर ठुटीबारी जानु छ सानो कामको लागि, त्यो काम पनि गरिदिनु पर्ने हुन्छ नत्र भए मलाई गाली गर्नुहुन्छ। मलाई बिहान 8-9 चोटि कल हान्नु परेछ। म चाहिँ यता पसलतिर थिएँ, मोबाइल के थाहा पाएन, मोबाइल भित्र थियो। औडा आवाज आउँछ कि यो मेसिनको, फेरि म बोलेको पनि सुनिन्न कि त्यस्तो आवाज आउँछ। अनि त्यही भएर चाहिँ मैले फोन उठाउनु पाएन, केही थाहा पाएन। अनि म्यासेजमा कुरा गरेको थिएँ वाट्सएपमा, त्यसपछि यस्तो यस्तो भन्नु थियो। अनि उहाँको चाहिँ अर्जेन्ट काम रहेछ कि त्यसको लागि अब मैले म्यानेज गरेर टाइम निकालेर जानुपर्ने हुन्छ। यो काम सकिँदा अब कति बज्छ, सकेसम्म आजै जानै पर्छ भन्दै हुनुहुन्थ्यो कि अब सकेको कोसिस गरिरहेको काम भ्याउने। अब काम भ्याइयो भने चाहिँ म आज जसरी भनी गइदिन्छु, काम भ्याइएन त भने चाहिँ के भन्नु, गाह्रो छ, सबैतिर हेर्नु धेरै गाह्रो हुन्छ। अनि यहाँ चाहिँ फुलहरू पनि मस्त फुल्यो, यो फुल त देखिरहेको, यो चाहिँ अब दामी लाग्यो यो कलर चाहिँ, होइन त्यो दामी देखियो नि यो कलर चाहिँ। अनि यो रातो कलर त सबैको घर घरमै हुन्छ गाइस, नहुने होइन हुन्छ जो। त्यही हो, काम गर्दा बिजोग हुने कि यो गर्मीमा, यो ठाउँमा, यो हाम्रो बर्दाघाट त औडै गर्मी छ कि नेपालगञ्जको तापक्रमलाई टप्न थालिसक्यो बर्दाघाटले, कति पिति गर्मी हो भन्न खोजेको। म त आफ्नै घरमा बस्न सक्दिनँ यार गर्मी भएर यार, टिनको छाको भएर नि हो कि रातभरि नै गर्मी हुन्छ, पङ्खा लगाउँदा पनि तातो हावा आउँछ यार, भेजा भइसक्यो म त। त्यसमाथि मेरो बानी बिग्रिएको, अहिले पोखरा गएर काठमाडौँ जान्छु नि त, त्यसले गर्दाखेरि पनि मेरो बानी बिग्रियो कि उताको चिसो हावापानीमा बस्छु, अनि घर आएपछि सक्दिनँ आफ्नो घर बस्न, फेरि बाहिर बाहिर डुल्ने भएर।
धेरै डुलुवा भएपछि नि गाह्रो हुँदैछ। आफ्नै घरमा बस्न नसक्ने अवस्था आएपछि त के भन्ने र अरू होइन र गाइस, यति बिति गाह्रो भइसक्यो मलाई। म आफै बिजोग भयो। अब उहाँ पर्दा सिलाएको सिलाइ हुनुहुन्छ, पर्दा चाहिँ रेडी भएन। पाइप चाहिँ यत्रो धेरै छ, हेर्नु न यहाँ पाइप कति धेरै छ, यहीँ छ 12-15वटा झ्यालढोका माथि छ। तर छ काम भ्याचकी भ्याच भइरह हाम्रो चाहिँ। अब के गर्ने, भ्याचकी भ्याच गर्नै पऱ्यो होइन। अहिले पनि भ्याचकी भ्याच हानेको हानै छ।
चिसो पानी लिएर आऊ।
हाँ किनेर ल्याए मात्रै हो, किनेर ल्याए मात्रै हो।
चिसो पानी ल्याउन खानु पऱ्यो नि यार।
त्यहाँ चिसो पानी खान भन्दा फेरि 100 रुपियाँको रेड बुलै खायो भने काम गरिन्छ, खानु नि मन लाग्छ। त्यही भएर हाम्रो एक रुपियाँ बच्दैन के, नास्ता खायो काम गऱ्यो भ्यायो यत्तिकैमा भ्याइन्छ। त्यही भएर यसरी काम गरेर कमाएर काम छैन गाइस। काम भने यही हो ग्रामीणको। यहाँ अब यता ब्याङ्क स्याङ्क खोल्नु के के गर्नु भनिरहेको छन् है। अब यहाँ बाइचान्स केही सर्ट भयो भने हामीले चाहिँ यो फादा निकालेर पर्खाउन स्त्री त्यो निभाउनु पर्ने हुन्छ। यो फादा यो एक्सपायर भइसकेको होला त्यही पनि यो फादा यार। लगाएर दाउन्नेको बाटो अझै खुल्यो होइन, यस्तो जाम छ हेर्नु न,
भ्याएपछि कल गर्नु न।
अझैसम्म यस्तो जाम छ। कहिले खुल्ने यो बाटो खास? गाइस म चाहिँ भर्खरै घर आएँ, बब्बाल थाक्यो आज कामले। अब चाहिँ मैले बाइक धुन थालेको, बाइक चाहिँ अति फोहोरो भयो चाहिँ। पानी खोल्दै हुन्छ क्या? फास म ताने होइन कि पानी कुरेर बस्यो, पानी खोल्दिनँ। पानी पाइप पनि नपुगेर यहाँसम्म बल्ल बल्ल आएको, धुनै गाह्रो हुने भयो क्या गाइजहरू। यस्तो हिलो कति दिनदेखि हिलो, म कता कता पुगेँ बाइक धोएकै रहेनछ क्या, अति फोहोरो भएर। त्यही भएर बाइक चाहिँ आज म चिमिक्क टल्काउँछु। टिलिक्क टल्काएपछि लिएर हिँड्दा पनि आहा कति राम्रो बाइक भन्नुभयोस् न। मेरो बाइक जति वर्ष पुरानो भए पनि मैले टल्काएर कन्डिसनमा राख्छु, तर बेला बेला खर्च दिँदैरहन्छ। त्यसले गर्दाखेरि चाहिँ झ्याउ हुने, नत्र भए त बाइक त हेर्दाखेरि त लुक्स त बबालै हो नि, हल्का फुल्का खर्च हुन्छ भन्ने मात्रै, खर्च त सबैको बाइकले दिलाउँछ होइन। फोहोर चाहिँ यस्तो खालको पुरै स्याकसुक पारामा मैले यसलाई बबाल पारामा धुन्छु। अब हल्का सिनेमेटिक इन्जोय गर्नुलाई त। ल फाइनल्ली गाइज बाइक धोएर चाहिँ भ्याएँ मैले। हजुरले बल्ल बल्ल यत्तिको धोएँ क्या, हातै दुख्यो मेरो बाइक धुँदा र। अनि यहाँ चाहिँ दाइले यो भाँचेको थियो कि यो चप्काउने बेलामा पुरै सुपर ग्लु यहाँ पनि पार्दैछ क्या, कस्तो नराम्रो चाहिँ के छ। त्यसले गर्दाखेरि बल्ल तल्ल धोएको गाइज अझै राम्रोसँग गएन कि, स्याम्पू बिना धोएको अझै हेर्नु न यो हिलोहरू यो दागहरू कुनै पनि गएन क्या। यत्रो धेरै हिलो निक्ल्यो भनेपछि बुझ्नु न बाइकको हालत कस्तो भएछ भन्ने कुरा थाहा पाइसक्नु भयो होला। यत्रो हिलो निकालेर पनि अझै छ्याक्क भएन कि, अझै मजाले छ्याक्क चाहिँ देखिरहेको छैन, यत्तिको चाहिँ देखिएछ। यो चाहिँ लुक्स र बाइकको लुक्स चाहिँ तर जति पुरानो भए पनि टलक्कै टल्किन्छ क्या। हेर्नु त पानी कति धेरै खर्च भयो होला, पुरै बाटै भरियो भनेपछि त औडी पानी खर्च गऱ्यो होला मैले धुनको लागि। तर पनि अनि हात चराएकै यो अब आज काटेको हात चाहिँ चरायो, त्यही भएर पनि त्यति मजाले चाहिँ धुन पाएन। त्यही पनि स्याम्पू बिना धोएको हो नि त गाइस, त्यही भएर यत्तिको धोइयो, त्योभन्दा धेरै सफा गर्न सकेन, नजाने कि त्यो पुरै चिप्लो चिप्लो लाग्छ नि मोबिलहरूको, त्यही भएर पनि गएन राम्रोसँग, यत्तिकै चाहिँ धोइयो। म बबाल थाकिसकेँ काम गरेर त्यसै थाकेर आएको मान्छे। बाइक धुँदा लगभग मैले कति घन्टा, 2 घन्टा लगाएँ क्या बाइक धुन, रात पनि परिसक्यो भनेपछि बुझ्नु न कति बेर मैले बाइक धोएँ होला। अब नुहाइधुवाइ गर्छु, फ्रेस स्रेस हुन्छ गाइस। अनि मम्मी चाहिँ भर्खरै बजार जानुभयो, अनि दाइले नुहाइधुवाइ गर्नु थाल्यो। दाइले नुहाइधुवाइ गरेपछि मैले नुहाइधुवाइ गर्नु पर्ला। यताको इन्डिकेटर पनि भाँचियो क्या फेरि, यताको इन्डिकेटर नि गइसक्यो। गाह्रो छ जिन्दगी, धेरै गाह्रो छ गाइसहरू यार। फाइनली चिया is ready. अनि यो सुहाना सुहाना मौसममा पानी पर्ला पर्ला जस्तो गरेर चिया खान पर्ने हुन्छ। म नुहाउँछु भनेको फेरि मुड चेन्ज भयो, बरु भोलि नुहाउनु पर्ला जिम गरेर आएर भन्ने भएको, मुडै चेन्ज भएको मेरो। त्यही भएर अझ सुहाना सुहाना चिया
नुहाउँछ भन्न चेन्ज होइन,
आफ्टर लङ टाइमपछि चिया हुँदैछ आज चाहिँ एकदम बढियावाला चिया। यसलाई चाहिँ चिनी नहालेको चियालाई सुगर भयो नि त, त्यही भएर
त्यो नुहाउन नमन लाएर भोलिबाट नुहाउँछु।
होइन, सुगर भएको मलाई थाहा नि त तिमीलाई, सुगर भएको भएर यसले चाहिँ चिनी नहालेको चिया, मलाई सुगर छैन त्यही भएर मैले चिनी हालेको चिया। कलर त एउटै हो चियाको, तर अझै फरक हो कि। अनि पानी चाहिँ पर्ला पर्ला जस्तो गरे मौसम हेर्दाखेरि चाहिँ है, र पर्छ कि पर्दैन थाहा भएन। यो पानीले गर्दाखेरि हाम्रो क्रिकेट चाहिँ एकदमै क्यान्सल गर्दै गर्दै दिनदिनै। अनि हाम्रो केटाहरू अल्छी पनि भएन के, खेलौँला भोलि खेलौँला भन्ने खेल्दैन। हप्तामा एक शनिबार म्याच हुन्छ, अनि म्याच खेल्न जान्छन् उठेर बिहान बिहान, अनि के हुन्छ सधैँ हारेर आउँछन् के। हो त्यो भएर मजा आएन, दिनदिनै प्र्याक्टिस गरेको।
हाम्रो केटा अल्छी भएको भन्दा नि हाम्रो केटाहरू आजभोलि बिजी भएको काममा भन्नु न, बिजी भएको।
मैले बिजी भएको मान्दिनँ, अल्छी भएको केटाहरू अल्छी भएको, बिहान बिहान ढुवा ढुवा सुत्ने, कामै भए पनि 9-10 बजी काम गर्ने हो कि बिहान 5-6 बजी उठेर यो फ्रेस भइन्छ होइन, अलिकति भइन्छ नि त यार। बिहानमा उठ्नु पऱ्यो कि अल्छी गर्न भएन यार। म कस्तो उठ्छु, आज म 9 बजी उठेको होइन, पानी पर्छ क्या गाइज। अनि बिहान त जाडो भएछ त, मैले ब्ल्याङ्केट खोजेर खोजेर उडेर मस्त सुतेको। 9 बजीतिर त पुरा गर्मी भइरहेको कि हामीलाई आएर फेरि यस्तो हो कि यहाँको मौसम, भर्खरै पानी पर्छ नि तर पनि पसिना चाहिँ आउँछ कि, गर्मी चाहिँ उगुममा छ क्या, त्यो हुन्छ नि त्यो तापक्रम कम भए पनि त्यो के भन्छ अरे त्यो लासु टेम्परेचर चाहिँ हाई जो भइरह कि खै किन हो, त्यो फिल चाहिँ एकदम गर्मी भइरहेको भइरहेको, पसिना आइरहेको, चिया खाँदा पनि पानी पसिना आइरहेको, त्यस्तै त्यस्तै गर्मी छ भनौँ। तर मौसम चाहिँ बबाल हो। यो मौसममा चाहिँ बाइक राइड हान्न चाहिँ मजा आउँथ्यो, तर मेरो मोटो भ्लगै छैन, नत्र यस्तो एक राउन्ड घुमेर आऊँ भन्नुहुन्थ्यो। अब गोप्रो किनौँ किनौँ भइरहेको, फेरि मलाई बेच्ने बेलामा बेचेँ, त्यत्रो घाटा खाएर बेचेँ, अब फेरि गोप्रो किन्न मन लाग्यो। यस्तो हुन्छ कि हुँदाखेरि कदर हुन्न, नभएपछि फेरि चाहिने रहेछ कि, हो त्यही भइरहेको।
वाह वाह, बल्ल बुझ्यो।
खच्चा भनेका लाइन है, हुँदाखेरि कदर हुन्न, नभएपछि चाहिन्छ कि, हो त्यही भयो कि मलाई। मैले हुँदाखेरि चाहिँ त्यति बेला मैले हुँदाखेरि कदर नगरेको चाहिँ होइन, मैले कस्तो अवस्थामा बेचेको भन्ने त्यो मलाई थाहा नि त, कस्तो अवस्थामा त पैसा कस्तो खाँचो थियो र मलाई मेरो गोप्रो बेच्न पर्ने अवस्थामा गएर म बेचेको हो, नत्र कहाँ बेच्थेँ र मैले यार, बबाल भइरहेको थियो। मोटो भ्लग पनि गर्न मजा आइरहेको थियो हिँड्दाखेरि है। अब हिँड्दाखेरि सबभन्दा सजिलो बाइकको राइडिङको लागि चाहिँ बेस्ट हो। अनि म मोटो भ्लगदेखि सुरु गरेर यहाँसम्म आएको नि त, त्यही भएर मैले मेरो आफ्नो मोटो भ्लग चाहिँ मैले छोड्न हुँदै हुन्न, अनि त्यो चाहिँ छोड्नै हुन्न मैले चाहिँ। म त्यही भएर यताउति गरेर मिल्यो भने म गोप्रो चाहिँ लिन्छु जसरी नि अहिले सस्तो मस्तो गोप्रो खोज्दैछु अहिले। अब बढी पैसा हाल्न सक्दिनँ, किनभने त्यति बेला त्यत्रो 50,000मा किनेर यताउता ग्याजेटहरू सबै जोड्दाखेरि मेरो 60-70 हजार पुगेको थियो कि त्यो गोप्रोको। जम्मा मैले कति 20-25 हजारमा बेचेँ क्या, त्यति धेरै घाटा खाएर बेचेँ भने त मलाई कति गाह्रो पर्थ्यो। त्यति बेला मलाई कसैले चापटी पैसा दिएको भए मेरो गोप्रो बच्थ्यो यार, तर कसैले दिएन, त्यही भएर मेरो गोप्रो गयो। अब चाहिँ मैले सस्तोवाला गोप्रोहरू खोज्दैछु। कोही बेच्दै हुनुहुन्छ भने डाइरेक्ट मलाई इनबक्स गर्नु होला, म चाहिँ गोप्रो एकदम खोजिरहेको, सस्तो मस्तो मिलाएर दिनुभयो भने चाहिँ म लिनेवाला छु। अब चाहिँ ढिलो नगरिकन चिया खाऊँ, फेरि चियाको मजा आउँछ, चिया सेलाउँछ। ए झरिरहेको यो चाहिँ यहाँ चाहिँ हामीले लाइट देखिरहेको ल त कस्तो भयो गाइज हेर्नु त, आम्मामा भयङ्कर आवाज सुन्ने होइन, लाइट मात्रै बलिरह, कता चाहिँ परिरह होला डेन्जर, कता मोबाइलमा नि आउन सक्छ कि डर लाग्छ, आयो भने बुढा मरिन्छ होइन, डेन्जर भयो क्या हेर्नु होइन कस्तो लाइट बलिरह
ओइ त एलियन झर्न लागेको अरुण, जादुको एलियन हो क्या?
यहाँ। एलियन अरे फिल्ममा थोडी हुन्छ रियलमा यार।